हुनुहुन्न र हजुर?
किनभने नि माइली, प्रतापले बिहे गर्यो भने तिमीले झन् दुःख पाउँछौ।
किन अङ्कल?
सबैले भोग्दै आएको कुरा हो माइली। प्रतापले बिहे गर्यो भने उसले आफ्नो श्रीमतीको कुरा सुन्छ र तिमीलाई वास्ता गर्दैन।
हो माइली, अङ्कलले भनेको कुरा पनि ठिकै हो। त्यसो भन्दैमा प्रतापलाई बिहे नगरेर राख्नु पनि त भएन।
तर मलाई त्यस्तो लाग्दैन अङ्कल। बरु म एक्लै भए पनि हुन्छु, बाबु र वन्दनाको घर बसेको हेर्न चाहन्छु। मेरो लागि त्यति धेरै चिन्ता नगर्नुहोस् अङ्कल। आखिर भाग्यमा जे छ त्यो भोग्न परिहाल्छ।
आहा, सबैको मन तिम्रो जस्तो भइदिए भए यो दुनियाँ कस्तो हुन्थ्यो होला।
आफू रोएर अरूलाई खुसी बनाउनु पनि खोज्छस् माइली। त भाउजूको लागि उदाहरण होस्। देवर बाबुको लागि भाउजू आमासम्म हुन्छ भनेर भन्थे, तैँले देखाएकी छेस्।
हो नि माइली।
अङ्कल, कान्छी, मैले त्यस्तो के नै गरेको छु र? मैले त देवर बाबुको लागि राम्रो बाटो देखाउन मात्र खोजेको हो। आफूभन्दा सानोलाई माया र ठुलोलाई सम्मान गर्नु राम्रो कुरा हो। कान्छी, अङ्कल, अहिले म जान्छु है, फेरि वन्दनाको घरमा पनि पुग्नु छ।
हुन्छ माइली।
ल ल माइली, राम्रोसँग जा है।
माइली, तिमी त बाटैमै भेट भयौ, म पनि तिम्रै घरमा जान लाथेँ।
काकी, म पनि त तपाईँकै घरमा आउँदै थिएँ नि। अब त झन् हाम्रो सम्बन्ध राम्रो हुने भयो। बाबु पनि बिहे गर्न राजी हुनुभयो। अब वन्दना झन् राजी नहुने कुरै भएन। अनि तपाईँ पनि बिहेको छिनोफानो गर्न आउनुभएको होला होइन?
माइली, हामीले के सोचेका थियौँ ठ्याक्कै उल्टो भयो।
के भयो र काकी?
के हुनु नि माइली, अहिले प्रतापले बिहे गर्न मानेछन्, तर वन्दनाले बिहे गर्न मान्दिन। अब के गर्ने माइली, तिमी आफै भन त।
काकी, मैले त सोचेको थिएँ बाबु र वन्दनाको मिलन हुन्छ भनेर, तर के गर्ने, सोचे जस्तो नहुने रहेछ।
हो माइली, गाह्रो नमान है। अहिले आएर वन्दनाले खै किन मन फेरिक्यो, म पनि अचम्म परेकी छु।
त्यही त काकी, म पनि अचम्म परिरहेको छु। अब वन्दनाले बिहे गर्न मान्नु भएन भन्ने बाबुले खबर पाउनुभयो भने के सोच्नुहुन्छ होला?
माइली, एकचोटि तिमीले पनि वन्दनालाई सम्झाउन, मानिहाल्छ कि?
अह, मैले यो कुरा मान्दिनँ। वन्दनालाई मैले साथ दिनुपर्छ। उनले अर्कैको सिन्दुर पहिरेर के भयो? त्यो एक थरको सिन्दुर त पुछिन पनि सक्छ, तर मनभित्र लागेको घाउ कहिले पनि मेटिँदैन। त्यसैले मैले वन्दनासँग बिहे गर्नुपर्छ। वन्दना! वन्दना, मलाई माफ गर। मैले तिम्रो मायालाई बुझ्न सकिनँ। अब मलाई यो दुनियाँको कुनै पनि परवाह छैन। म तिमीसँग बिहे गर्छु वन्दना।
को तपाईँ? म चिन्दिनँ।
तपाईँ मेरो प्रताप होइन, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
वन्दना, म प्रतापै हो, राम्रोसँग हेर त।
मैले भनिसकेँ म तपाईँलाई चिन्दैन भनेर। सुन्नु भएन? अबदेखि मेरो पछि नलाग्नुहोस्।
वन्दना, वन्दना।
बाबु,
भाउजू,
तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
केही पनि गर्दै छैन भाउजू, त्यत्तिकै बसिरहेको। अनि भाउजू भन्नुहोस्, हाम्रो बिहेको लगन कहिलेको लागि जुराउनु भयो?
बाबु, अब बिहे नहुने भयो। वन्दनाले बिहे अस्वीकार गरिन्।
भाउजू छोडिदिनुहोस् अब, मैले पनि यस्तै चाहन्थेँ।
के गर्ने बाबु, जिन्दगीले पनि खुसीहरू दिन खोज्छन्, फेरि फिर्ता लैजान्छ। हिँड्नुहोस् जाउँ घर।
छोरी, ए छोरी, यसरी एक सुरै भएर कहाँ हिँडेकी छोरी त भन त?
आमा, मेरो दिमागले कामै गर्न छोडिसकेको छ। कहाँ हिँड्दैछु, के गर्दैछु केही पनि पत्तो पाउँदिनँ आमा।
छोरी, आफूलाई सम्हाल।
कसरी सम्हालौँ आमा?
छोरी, त्यसो नभन। माइलीले र मैले त प्रतापको र तेरो बिहे गरिदिने कुरा चलाएका थियौँ। प्रतापले त बिहे गर्न मानिसकेको थियो, तैँले फेरि बिहे गर्न किन मानिनस् छोरी?
आमा, जुन मायामा विश्वास छैन त्यो मायाको भर परेर के गर्नु? पछि बिहे गरेर पछुताउनु भन्दा बरु यस्तै ठिक छ आमा। फेरि मैले एकचोटि धोका खाइसकेको छु आमा। मलाई केटा मान्छेहरूको विश्वास लाग्दैन।
एउटाले घात गर्दैमा सबै मान्छे उस्तै हुँदैनन् छोरी। त्यही पनि एकचोटि विचार गर छोरी, बिहे गर्ने र नगर्ने तिम्रो हातमा छ।
अब हाम्रो हातमा केही छैन बाबु, सबै भगवानको हातमा छ।
भाउजू, तर कुनै चिज मागेर पाइँदैन भने खोसेर ल्याउनु पर्छ।
यो के भन्नुभएको बाबु तपाईँले?
भाउजू, मैले ठिक भन्दैछु। मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँको लागि ज्यान पनि दिन तयार छु भनेर। यदि वन्दना र मैले बिहे गर्दा तपाईँ खुसी हुनुहुन्छ भने मैले वन्दनालाई जसरी भए पनि मनाउँछु।
म त खुसी नै छु नि बाबु, मेरो चाहना भनेको नै हजुरहरूको घर बसाउनु हो।
त्यसो भए म तपाईँको इच्छा पुरा गरिदिन्छु भाउजू।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते। अनि रामी, तैँले त्यो चतुरेलाई देखिनस्?
देखेको छैन काजी साहब।
देखिन रे।
किन र काजी साहब?
चतुरे त तैँले पो गाली गर्न लाएको भनेर भन्दै थियो त।
मैले त्यस्तो भनेकै छैन काजी साहब। आफू बच्नको लागि मलाई लगायो होला काजी साहब।
ए त्यसो भए त्यो चतुरेलाई मैले जानेको छु, बाँधेर राखेको फुस्केर भागेछ। कहाँ गयो त्यो?
चतुरे, आँखा देख्दैनस् कि क्या?
देख्छु नि, तर के अरू तिमीलाई देखिन।
के हेरेको त्यसरी?
केही होइन कान्छी। अनि तिमीले त बुढो छ भन्थ्यौ, मैले त कहिल्यै देख्दिनँ त।
कमाउन गएका छन् नि, त जस्तो हल्लेर खाने हो र?
चतुरे, तँ यहाँ छस्? पक तँलाई। कान्छी, त्यो चतुरेले के भन्दै थियो तिमीसँग?
केही पनि भनेको छैन काजी साहब। अनि किन लखट्नु भएको त चतुरेलाई?
त्यसले मलाई के के भनेको छ, के के भनेको छ। मैले हिजो घरमा जाँदाखेरि बाँधेर राखेको लटेर म नहुँदा फुस्केर भागेछ। त्यसलाई त ल कान्छी, म जान्छु, त्यो चतुरेलाई म त्यसै कहाँ छोड्छु र?
ल ल,
कान्छी, ओ कान्छी।
कान्छी, किन काम नगरेर टोलाएर बसिराखी?
काम गर्दा गर्दै अल्छी लाग्यो, त्यही भएर एकछिन बसेको नि मैले। अनि प्रताप र वन्दनाको बिहे कहिलेलाई फिक्स भयो त?
कान्छी, बिहे त नहुने भयो।
किन माइली?
खै कान्छी, वन्दनाले अस्वीकार गरिन्, मैले पनि बुझ्न सकेको छैन। पहिला वन्दना पछि लाग्दा बाबुले वास्ता गर्नु भएन, अहिले बाबुले माया गर्न खोज्दा वन्दना वास्ता गर्नुहुन्न। ल कान्छी, त काम गर्दै गर, म जान्छु।
ल ल
दिदी, अनि तपाईँले मलाई सोध्दै नसोधी भान्जीको बिहे त्यो प्रतापसँग गर्न लाउनु भएको छ अरे नि, हो?
तँलाई सोधेर मेरो छोरीलाई बिहे गरिदिँदा त मेरो छोरीले दुःख पाई, अहिले के मुख देखाउन आएको छस् यहाँ?
मेरो कारणले होइन, आफ्नै कारणले दुःख पाएको। अनि त्यही घरमा बसेर दुःख गरेर नखाएर अनि माइतमा आउने, अनि मेरो कारणले दुःख पायो भन्ने, अनि कहिलेकाहीँ सानोतिनो झगडा त भइहाल्छ नि।
उसको श्रीमानले बिहे गरेर अर्को श्रीमती ल्याएपछि मेरो छोरी किन बस्ने त्यहाँ?
बस्नु पर्यो नि दिदी, छोरा मान्छे हो, दुई तिनवटा त ल्याइहाल्छ नि, ल्याए पनि सुखले पाले भएन।
कति सजिलोसँग भन्न सक्छस् है? यदि मेरो ठाउँमा तँ भएको भए थाहा हुन्थ्यो छोरी मान्छेलाई कति गाह्रो हुन्छ भनेर।
बरु भान्जीलाई घर पठाइदिइहाल्नुहोस्, तर प्रतापसँग बिहे गर्ने होइन, त्यो मेरो दुश्मन हो।
हेर काजी, तैँले के भनेको त्यस्तो? त्यो प्रतापका देवर भाउजूले तेरो के बिगारिदिएका छन् तैँले देखिसक्दैनस्।
तिनीहरूले केही गरेका छैनन्, तर तिनीहरूको कारणले गर्दा यी गाउँलेहरूले मलाई टेर्न छोडिसके।
ती देवर भाउजूको कारणले होइन, तेरै कारणले हो। तैँले गाउँलेहरूलाई राम्रो गरे पो गाउँलेहरूले तँलाई राम्रो गर्छन्।
अरू कुरा केही थाहा छैन दिदी, भान्जीको बिहा चाहिँ रोकिहाल तिमी।
बिहे त मैले रोकिसकेँ मामा।
ए त्यसो भए राम्रो, आखिर भान्जी कसको?
तर सुन्नुहोस् मामा, यदि म तपाईँको भान्जी हो भने यो गाउँको मान्छेहरूलाई दुःख दिन छोडिदिनुहोस्।
हो काजी, कमसेकम काजी खानदानको इज्जत त राख। तेरो कारणले गर्दा बाउबाजेको इज्जत पनि गइसक्यो।
कसरी जान्छ इज्जत? यो काजी खानदानको इज्जत कसरी जोगाउनु पर्छ त्यो मलाई मात्रै थाहा छ। ल अहिले म गएँ।
यो काजी कहिल्यै सुध्रिने भएन।
काका, हजुर त आजभोलि ठिक हुनुहुन्छ होला नि?
ठिक छु बाबु।
काका, आजभोलि जमाना के आयो क्या, जसले जे गर्दा पनि हुने। आजभोलिको मान्छेलाई दया माया भनेको फिट्टिकै छैन।
हो नै बाबु, बाँच्नुपर्छ, के के देख्न पाइन्छ भन्थे, हो रहेछ।
त्यो त हो काका, बिचरा अन्तर विदेश गएको थियो, यता श्रीमती पहिला हिँड्दैछ। उसले त्यो पीडा सहन नसकेर उठी आत्महत्या गरेछ।
ए हो र, मान्छे पनि कति निठुरे हुँदो रहेछ। के गरोस् त, आफ्नो जीवन साथीले साथ नदिएपछि आत्महत्या गरेछ।
के गर्ने काका, अहिले हामी नेपालीहरूको समस्या यही हो, विदेश नगई हुँदैन। हाम्रा देशका नेताहरूले पनि भाषण मात्रै ठोक्छन्, आखिरी गर्ने केही होइन।
हामी पनि त्यस्तै हो बाबु, त्यही राम्रो काम नगर्ने नेतालाई भोट दिएर जिताउँछौँ।
त्यो त हो काका, तपाईँ हामीले भनेर हुने केही होइन। हुन्छ काका, अहिले नै लागेको।
हुन्छ बाबु, हुन्छ।
भन्दैन, तिमी यसरी किन टोलाएर बसेको?
बिहे गर्ने केटा नपाएर।
म छु नि, मैले पनि बिहे गर्ने केटी नपाएर हैरानमा परेको छु।
ए हो र, त्यसो भए त मसँग बिहे गर्छस्?
गर्छु नि।
कान्छी, ओ कान्छी।
ए तिमी आयौ?
आयो नि कान्छी, आयो कान्छी। तिमी ठिक त छौ नि?
ठिकै छु। तिमी यतिन्जेलसम्म कहाँ हराएको? काजीले ऋण तिर्ने भनेर मार्न लगाइसके, ऋण तिर्ने भाका पनि आइसक्यो।
तिमी चिन्ता नलिकन कान्छी, अब म आइहालेँ नि, जाउँ भित्र।
आज राति सपनामा मेरो श्रीमानलाई आएको देखेँ। के आउँदैछन् र?